नमस्ते, म टङ्क सुब्बा होइन।
नमस्ते।
आज यो हामी काठमाडौँबाट भुटान ढुकढुकी मार्फत हामीले केही राहत वितरणको लागि हामी यहाँ आइपुगेका छौँ।
हजुर,
यो काभ्रे गाविस वार्ड नम्बर 2 को
वार्ड नम्बर 2 श्रीनाथकोट गाविस, वार्ड नम्बर 2 काभ्रे हो सर।
हजुर, हामी यहाँ आइपुगेका छौँ। र तपाईँहरूको यो जुन घरहरू छन् कति पुरै लडेर गएको छ कि या चर्केको मात्रै हो?
हजुर, धेरै पछाडिपट्टि चर्केको छ सर, तर बस्न लायक एक घर नै छैन।
धेरै जसो चर्किएको छ, धेरै जसो चर्किएको छ।
हजुर
इन्जिनियर साहबले यही भनिसक्नुभयो कि एक घरमा नि नबस्नुहोस्, तपाईँहरू बस्न हुँदैन, आफ्नो ज्यान बचाउनु नै सबभन्दा ठुलो कुरो हो भन्नुभएको छ।
हजुर।
यो लथेन थियौँ अरे गड्डी भएको छ मेरो।
अनि तपाईँहरूले यो सरकारबाट कुनै राहतहरू पाउनु भएको छ कि?
हामीले अहिलेसम्म सर सरकारबाट एक बोरा चामल र 7-5वटा पाल माथिल्लो गाउँमा पाखौँ, घर पछि एक एक बोरा चामल अनि 14 घरको बिचमा 5वटा तिरपाल पाएको छौँ।
हजुर हजुर।
अर्थ खासै केही पाएको छैन।
अरू यस्तो सङ्घ संस्थाहरू पनि आएको छन् कि?
सङ्घ संस्थाले नि हाम्रो यो छोटो परिवार जो सानो घर हुनाको कारणले सर, अन्त बस्ती अलि ठुलो छ, यहाँ कसैबाट त्यस्तो आएको छैन अहिलेसम्म। हजुरहरू हाम्रो लागि दोस्रोमा आइपुग्नु भएको छ।
पहिला सरकारले केही दियो होइन?
हजुर, सरकारले केही दियो, त्यसपछि हजुरहरू आउनुभएको छ।
अनि यो अहिले भत्किएको घर छ नि, यो चाहिँ उहाँ दाईको हो।
हजुर,
हजुर, मेरो यो
यो तपाईँ यो भुइँचालो जाँदा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त गोर्खामा थिएँ, बुढी
ए गोर्खा।
बिरामी
मात्रै थियो यहाँ।
हजुर
भएर गोर्खा जानुभएको थियो
यी यहाँनिर बसेर मोबाइल हेरिरहेको थियो अरे, फनक्क घुमाएर नि पछारिदिइहाल्यो त।
हजुर। ए यो तपाईँले कहिले बनाउनु भएको?
भाँडा त्यसरी रुवाबासी परेको छ।
तपाईँको बुवाले बनाएको हो कि?
नै मैले बनाएको यो घर माथि थियो घर,
हजुर
18 वर्ष भयो सर,
दाजुभाइ आएर त्यस 17-18 वर्ष जति
हजुर।
17 वर्ष भयो होला, 17 वर्ष भयो।
भयो यो घर बनाएको।
17 वर्ष भयो।
यहाँ चाहिँ के बस्ती हो तपाईँहरूको? के थरी बढी बस्नुहुन्छ?
हामी घिमिरे हो सर, घिमिरे र गुरुङ समाज।
हामी घिमिरे
घिमिरे गुरुङ हुनुहुन्छ है।
हजुर,
ए
उनीहरू चाहिँ गुरुगाम, यहाँ चाहिँ बाहुन गाउँ, यो घिमिरे हो।
ठिकै छ, म उहाँ सरसँग केही विचारहरू गर्छु।
यो लथाङ माइदियो, यो काठबार चाहिँ अलिअलि यसो चलाउँदै गरेको छु।
नमस्ते सर, यहाँको शुभ नाम?
म लिना बहादुर बस्नेत हो, उहाँको ज्वाइँ हो,
हजुर हजुर।
मेरो चाहिँ मसिन
तपाईँको खास घर चाहिँ कहाँ हो?
मसेन सपुङ हो। अनि
यहाँभन्दा कति टाढो पर्छ?
2 घन्टा
मलाई यहाँबाट लगभग पैदल हिँड्नलाई 2 घन्टा, 2 सवा 2 घन्टा।
2 घन्टा लाग्छ। हजुर। तपाईँ के जब गर्नुहुन्छ कि या अरू?
हजुर, म जब गर्छु यस्तै इन्डियातिर अलिअलि खानेपिने भएर
हजुर।
दिल्लीमा हुनुहुन्छ अहिले, भर्खरै आउँदै हुनुहुन्छ।
केही खास केही पनि छैन।
ए तपाईँले यहाँ अहिले भूकम्पको कस्तो महसुस गर्नु?
अनि आउँदैछु म यस्तै। अब म यो दोस्रो पहिलोचोटि गएको र दोस्रोचोटि गएको मलाई थाहा भएन, किन म त्यतिखेर वहीँ थिएँ।
हजुर हजुर
अनि लास्टचोटि अहिले तेस्रोपल्ट जो हुँदै भयो त्यसमा काफी जो पहिला अलिअलि थियो घरहरू, झुप्राहरू अलिअलि थिए र बस्ने अलिअलि बस्दै थिए, खाना बनाएर खाँदै थिए।
हजुर
अब त्यो पनि कति पनि लायक नभएको त्यो दिनबाट महसुस भयो हामीलाई। खास गरेर बस्ने भन्ने स्थिति कुनै पनि ठाउँमा छैन। राहत सामग्रीको जहाँसम्म उपयोग छ कि गाविसको सचिवले के गर्नुभएछ भने मलाई सबभन्दा अलिकति दुःख लाग्दो कुरो मैले यहाँ देखेँ। मसँग त छन् त केही पनि छैन, मैले नजानेको छु।
हजुर।
म त बाहिरको विदेशमा गएर अर्काको सेवा पानी गरेर त्यसको आफ्नो परिवार दुई रोटी दुई भात रोटी पालिएको मान्छे।
पालिराखेको मान्छे। हजुर।
तर यहाँ आएर हेर्दाखेरि तपाईँको राहत सामग्री बाँड्नेको त्यो तरिका छ, अलिकति संस्थाको आएको पनि त्यो पनि मैले राम्रोसँग देखिनँ। त्यो अलिकता म अलिकति नाइ सचिवज्यूले के गर्नुभएछ भने दुई चारजनालाई सब पार्टी सम्बन्धीको हिसाब गर्नुभयो छ, अलिकता मैले त्यहाँ देखेको है।
त्यो हो सर। एकदम
पार्टी पार्टीको कुरा आयो त्यहाँ।
त्यो सबै त्यहाँनिर अलिकति पार्टी सम्बन्धी कुरा पनि आएछ।
पार्टीको यो पक्षमा अब हाम्रो मान्छे छैनन् भन्ने भयो सर।
मलाई साह्रै नराम्रो त्यो चाहिँ स्वभाव मलाई साह्रै नराम्रो लाग्यो। अहिले यतिखेर के स्थिति छ परिस्थिति छ भन्दाखेरि महासङ्कट युद्ध, हामी जिउँदोसम्म अझै पनि भन्नु पर्दैन, बचेछौँ भने अझै पनि हामीलाई आश छैन, आइरहेको छ।
हो हो, बार बार आइरहेछ धक्का होइन?
आज राति पनि 3 पल्ट लगभग महसुस भयो है।
हजुर
तर अहिले यतिखेरको स्थितिमा पार्टी सम्बन्धी नभइकन एउटा जनताको एउटा व्यक्तिको कि त्यहाँ जनता कसरी बच्छन् र तिनीहरूलाई कसरी बचाउने यो 2-4 महिना 5-6 महिना भन्ने त्यो स्थिति हुनुपर्ने ठाउँमा अब 2 किलो चामल, आधा किलो एक पाउ दाल, एक पाउ भने बुझ्नुहुन्छ भन्नु है,
हजुर, बुझ्छु।
बुझ्नुहुन्छ।
अब एक पाउ दाल म उहाँको हिसाबले बाटो छु, अलिक धेरै साल नै भयो, म बचपनदेखि नै बाहिर बसेको, त्यस्तै हिसाबले बाँडेको छ। अब एक चामल 2 किलो चामल एकपल्ट लिएर आएर खाएपछि सिद्धिहाल्यो है।
सिद्धिहाल्यो। हजुर
7-8वटा परिवार छन् सर।
अब यहाँको स्थिति मैले आज पहिलोपल्ट मेरो ससुराल हो यो, मेरो ससुरा हुनुहुन्छ यहाँ, अब यो यस्तो देख्न आइयो,
हजुर, अवश्य पनि। अनि
बस्ने ठाउँ पनि छैन है।
यो माथि जुन यो घरहरू देखिन्छ यहाँ तपाईँहरूको बस्तीमा कुनै पनि काम लाग्ने छैन भनेर भनिरहेछ होइन?
हजुर, एक नै छैन सर। हजुर,
छैन छैन।
अनि सरकारले अरू राहत रकम दिने भन्ने कुरा के छ त्यस्तो?
एक नै छ। खै अहिलेसम्म जानकारी छैन। सचिवज्यूले र यहाँ आउनुभएको इन्जिनियर साहबले चाहिँ आफ्नो घर आफैले बनाउनुपर्छ, सरकारको मुख ताक्ने बेला छैन। अनि सरकारबाट त खै आउन नि सक्छ नआउन नि सक्छ, त्यो हामीले अहिले भन्न सक्दैनौँ भन्नुभएको छ।
अनि विदेशबाट थुप्रै रकम आएको त तपाईँहरूले रेडियोमा सुन्नुहुन्छ नि?
खै सुन्नमा
रेडियोमा हिसाब किताब गरेर पनि आइसक्यो। मेरो सानो बच्चा छ,
हिसाब किताब सही सर,
हजुर,
हजुरको बात यहाँको बात होइन, सानो बच्चा 6 वर्षको मेरो छोरो छ, उसले हिसाब किताब गर्छ, भन्छ कि बुबा एउटा व्यक्ति पर व्यक्तिको बराबर यदि नेपालमा पैसा बाँट्यो भने त लगभग 3बाट लिएर 4 5 लाखसम्म त आरामसँग व्यक्ति प्रति छ, बनाएर खुवाएर पनि भन्ने हामीले सुन्ने त्यो देखियो छ हिसाब किताब।
लाखसम्म पुग्छ भन्छ। हो,
किन आजको प्लेटमा इन्टरनेट छ है, त्यसले गर्दाखेरि जनता अलिकति सक्षम पनि छन्,
हजुर, जे होस् सरकारले दिन्छ भन्ने आशा त गरौँ न।
आश त छ सर, तर खै हामीलाई चाहिँ आइपुग्छ जस्तो लाग्दैन सर।
आइपुग्दैन जस्तो छ।
हामीलाई चाहिँ
त्यो के किन होला, पार्टीको कारणले कि?
पार्टीकै कारणले र
अलिकति पार्टी सम्बन्धी
हजुर,
पार्टीकै सम्बन्धी हो सर।
जन
पार्टीले चाहिँ सबै बाँडेर उतै खतम गर्ने अनि यता जनतालाई नदिने त्यस्तो।
हजुर हजुर, त्यो एकदम छ सर।
अनि यहाँ हाम्रो जुन सांसद हुनुहुन्छ नि, उहाँ यो यस्तो घर भत्क्यो भनेर हेर्न आउनु भएको छैन?
हजुर, आउनुभएको छैन अहिले।
आउनु भएको छैन है।
आजसम्म कोही पनि छैन, छैन, त्यो चाहिँ कुनै पनि ठाउँमा छैन।
भनेपछि जस आशा गरौँ न उहाँहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ।
आशा त गर्नुपर्छ सर। हजुर।
र अहिले क्यामेरामा साथ दिने हुनुहुन्छ गायक तथा गायक श्री विजय अधिकारी। र अहिले हामी यहाँ यो काभ्रे गाविसमा हामी आएर केही विचारहरू लिएका छौँ।
गाविस वार्ड नम्बर 2।
यसको लागि यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन चाहन्छु। धन्यवाद।